केटाहरू के साह्रो जडिया भएको हो तिमीहरू यार। अस्ति मैले केटाहरूलाई भेला गरेर यहाँ चाहिँ को कसले चाहिँ ल दारू खान्छ भनेको आम्मा हो, यस्तरी हात उठाए कि लाग्छ तिनीहरूलाई, म तिनीहरूलाई पुरस्कार दिँदैछु। के छ भन्दाखेरि यो मात्ने मान्छे जाँड खाने मान्छेहरूलाई चाहिँ जुनै ठाउँमा पनि यो जाँड नभए चाहिँ हुँदैन क्या। जस्तो अब तपाईँहरू लिएर जानुहोस् पाहाडमा होइन, नदी झर्ना एकदम सुन्दर ठाउँ लिएर जानुहोस्, तर तिनीहरूले त्यहाँ जाँड भएन भने त्यो सुन्दरसँग नि मतलब हुँदैन, त्यो झर्नासँग नि मतलब हुँदैन। भन्छ के गरौँ, म यहाँबाट हाम फालेर मरौँ, म त्यो नदीमा डुबौँ, सारा जाँडै छैन भनेर भन्छ। जाँड खाने मान्छेहरूलाई चाहिँ जहाँ झर्ना पनि नदिने होइन, पानी सानी सुन्दर ठाउँै नदिने, एउटा त्यो हेर्ने भने गनाउने ठाउँमा लगेर छोडिदिनु, एक दुई बोतल रक्सी दिने, तिनीहरूलाई एक दिन एकछिन पछाडिपछि त्यही झर्ना त्यही यति सुन्दर लाग्छ कि तिनीहरूलाई त्यो स्वर्ग लाग्छ। होइन घरमा बसिरहेको थिएँ, त्यत्तिकैमा केटाहरू आइपुगे। म चाहिँ दुध खाँदै बसिरहेको थिएँ, आउने बित्तिकै त केटाहरू त आमा त्यो दुध फ्याल जा गएर दुई बोतल बियर लिएर आइज भन्छ। यता भयो हातमा निधारमा हात राखेर ठिक्कै छोरो त जडिया नि जन्मेछ नि भनेर भन्ने। सल्लाह यो नसा भन्ने चिज जब मैले यो नसा गर्न सुरु गरेँ, मैले पहिलोचोटि चुरोट खाएको भोलिपल्टै बाबुले देखायो, बाबुले मलाई सुधार केन्द्र पठाइदियो। अब उहाँबाट फर्केर आएँ, अहिले म अब गाँजा पनि तान्छु। त्यसपछि मलाई फेरि बाबुले उता सुधार केन्द्रतिर पठाइदियो। अनि फेरि फर्केर आएँ, गाउँमा त बाबुले त हल्ला गर्दै रहेछ, मेरो छोरो त डाक्टर भएर आयो, डाक्टर भएर आयो भनेर। किन भन्दाखेरि म इन्जेक्सन लाएर नसा तान्न सुरु गरेको थिएँ नि त। किन भन्दाखेरि अब बाबुहरूलाई लाग्छ यो नसा भनेको त्यही दारू सिगरेट बिडी चुरोट खाने त्यति मात्रै हो। मेरो एउटा साथी छ, त्यसले जिन्दगीमा केही गर्न सकेकै छैन। एक बोतल रक्सी खाने खाएपछि भन्छ साला जिन्दगी यही त हो, जिन्दगीमा हारिँदैन भने सिकिन्छ कसरी, एक दिन जितिन्छ। मैले भने भाइ तैँले जित्ने कुरा नि त्यहाँ टाढासम्म पनि नजर आउँदैन ल, तँ त्यति हारिसकिस्। तर अब यो अरू कुरा जेसुकै भए पनि यो रक्सी र जाँडमा तागतै छ। मलाई पुलिससँग यस्तो डर लाग्छ कि मैले एक बोतल लोकल रक्सी आयो भने त्यस्तै पुलिस आयो को पुलिस भन्दै हिँड्छु म पनि। मेरो चाहिँ एउटा साथी छ क्या, त्यो यस्तो रक्सी खान्छ कि यस्तो रक्सी खान्छ कि त्यसले चिन्ने रक्सी नभई हुँदैन। अनि एक दिन चाहिँ मेरो घर आएको थियो, त्यसले रक्सी हाल्ने गिलासमा लगेर एक गिलास कोक दिएको, कोक स्वाट्ट पियाएर त सेलेको म सिङ्गल सिङ्गल खेल्छु भनिहाल्दो रहेछ साथी। मैले भने ए मुजी त्यो कोक हो भन्दै भनेको, अनि चुप लाग्यो। एकजना चढेको चाहिँ दारू खाइरहेछ जाँदै थियो, अनि उताबाट लास बोकेर आउँदो रहेछ। त्यो जडाहरूले चाहिँ त्यो लाससँग ड्यामे ठोकिएछ, लाससँग ठोकेपछि त त्यो लास तल लड्यो। अनि त्यो मलामीहरूले चाहिँ त्यो जडियालाई वङ्क वङ्क कुट्न थालेछ। अनि लास्टमा कुटिसकेपछि जडियाले स्यालेहरू जो लडेछ त्यो चाहिँ केही बोल्दैन, तिमीहरूलाई चाहिँ स्याललाई ठुलो बन्नुपर्ने भनेर भन्यो।